गरौँला। पहिला चाहिँ हामीले के गर्छौँ, आज पेपर पल्प सिमेन्टको धेरै छ, त्यहाँबाट हामीले के गर्छौँ, स्टार्ट गर्छौँ है त। मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु आज सिमेन्ट पेपर पल्पको बारेमा है त। Cement, paper and pulp. हाम्रो एनइबीले हामीलाई न्यू सिलेबसमा थपिदिएको के हो, यो च्याप्टर हो, यो न्यू च्याप्टर हो। त्यही कारणले पनि हामीलाई इन्ट्रान्समा यहाँबाट क्वेसन आउन सक्ने के छ, म्याक्सिमम चान्स छ। कस्तो कस्तो क्वेसन आउन सक्छ भनेर मैले तिमीलाई पहिला के गर्छु, डिस्कसन गराउँछु। पहिला थोरै कुरा के गर्छु, पढाउँछु, त्यो पछाडि मैले के गर्नेछु, तिमीहरूलाई क्वेसन सिकाउने छु है त। मैले के लेखेँ, सिमेन्ट भनेर लेखेँ। यो सिमेन्ट भनेको छ नि, यो सिमेन्ट भन्ने बित्तिकै तिमीले के याद गर्नु पर्यो भने सबभन्दा सुरुमा यो सिमेन्ट कसले इन्ट्रोड्युस गरेको हो भनेर सोध्न सक्छ। Cement which was first introduced by, cement which was first introduced by, तिमीहरू कसैलाई थाहा छ कसले इन्ट्रोड्युस गरेको भन त? इन्ट्रोड्युस बाई जोसेफ, याद गर, एस्पिडिनले, जोसेफ एस्पिडिनले के गरेको, सिमेन्ट सबैभन्दा पहिला इन्ट्रोड्युस्ड गरेको हो। यो सिमेन्ट जुन छ नि, the term cement, यो याद गर, यो सिमेन्ट जुन छ, the term cement which is derived from, यो सिमेन्ट केबाट डिराइभ भएका हो थाहा छ? केबाट डिराइभ भएर आएको? डिराइभ फ्रम, यो डिराइभ फ्रम केबाट डिराइभ भएर आएको? सिमेन्टमबाट डिराइभ भएर आएको हो। सिमेन्टमबाट के भएको हो? डिराइभ भएर आएको हो। यो सिमेन्टम जुन छ नि, यो सिमेन्टमको मिनिङ हुन्छ, सिमेन्टमको मिनिङ हुन्छ स्टोन चिपिङ। के हुन्छ भन त? स्टोन चिपिङ हुन्छ। के हुन्छ भन त? स्टोन चिपिङ हुन्छ। अब मलाई बताइदियो प्लिज, खासमा यो सिमेन्ट भनेको के हो त? सिमेन्ट भनेको के हो तिमीहरूले मलाई बताउन सक्छौ? यो सिमेन्ट जुन छ, सिमेन्ट भनेको it is the grey powder. हामीले यसो हेर्दाखेरि नि यो त के देखिन्छ, खैरो खैरो पाउडर देखिन्छ नि, हो किन? सिमेन्ट भनेको के रहेछ? It is the grey powder, हो कि होइन? यो भने के रहेछ? Grey powder. Okay, which is made by burning the, which is made by burning the, याद गर के के भन त? Lime stone and clay. Lime स्टोनलाई र क्लेलाई, लाइम स्टोन र क्लेलाई, लाइम स्टोन र क्लेलाई बर्न गरेर हामीले के गर्न सक्छौँ भन त? सिमेन्ट बनाउन सक्छौँ। अब याद गर त, यो क्ले भनेको छ नि, यो खासमा यो क्ले भनेको चाहिँ के होला? क्ले भनेको के हो थाहा छ? Oxide of aluminium and silicon हो। याद गर त, यो भनेको हाम्रो के रहेछ? Oxide of aluminium and सिलिकनलाई नै हामीले के भन्यो? क्ले भन्ने हो। याद गर त, अक्साइड अफ आल्मुनियम भनेको के हो? एलुमिना। अर्को याद गर, अक्साइड अफ सिलिकन भनेको के हो भन त? Silica, SiO2। यो भनेको हाम्रो के हो? क्ले हो। क्ले भनेको के रहेछ? Al2O3, के रहेछ? SiO2 रहेछ। अब याद गर त, what are the raw material for cement production? Cement प्रोडक्सनको लागि र मेटेरियल के होला त? ओके, मैले के लेखेँ? Raw materials for मैले के लेखेँ? सिमेन्ट प्रोडक्सन भनेर लेखेँ। Raw material for cement production, cement प्रोडक्सनको लागि र मेटेरियल के के होला त? सिमेन्ट प्रोडक्सनको लागि र मेटेरियल भनेको के हुन सक्छ त? एउटा त हाम्रो के हुन सक्छ? क्याल्सियम अक्साइड हुन सक्छ। याद गर, हाम्रो के हुन सक्छ? सिलिका।
सिलिका हुन सक्छ, हाम्रो के हुन सक्छ? एलुमिना हुन सक्छ। हेर त के हुन सक्छ? म्याग्नेसिया, म्याग्नेसिया भनेको के हो? एमजिओ हुन सक्छ। अर्को भनेको हाम्रो के हुन सक्छ? जिप्सम हुन सक्छ। अर्को भनेको हाम्रो के हुन सक्छ न त? जिप्सम हुन सक्छ। के हुन सक्छ? जिप्सम हुन सक्छ। तिमीलाई याद गर त, गाह्रो क्वेसन सोध्दैन क्या। Which of the following is gypsum भनेर सोधिन सक्छ। जिप्सम भनेको के हो? CaSO4 dot के हो न त? 2H2O हो। तिमीलाई अप्सनमा के पनि दिन्छ थाहा छ? ओके, तिमीलाई अप्सनमा के पनि दिन्छ थाहा छ? Which of the following is gypsum भनेर तिमीलाई सोध्छ। तिमीलाई अप्सनमा के पनि दिन सक्छ भने calcium sulphate dot half H2O भनिदिन पनि सक्छ। यो भन्यो भने चाहिँ के हुन्छ थाहा छ? यो चाहिँ हाम्रो के हो? प्लास्टर अफ पेरिस हो। यसलाई हामीले के भन्छौँ? प्लास्टर अफ पेरिस भन्छौँ। के भन्छौँ यसलाई हामीले? सिम्पली प्लास्टर अफ पेरिस भनेको भन्छौँ। अब हेर न, यहाँ तिमीले देखिराखेको छौ, हेर त मैले के लेखेको छु यहाँ? जिप्सम भनेर लेखेको छु। के भनेर लेखेको छु मैले यहाँ? जिप्सम भनेर लेखेको छु। अब याद गर त, यो जिप्सम जुन छ नि, यो जिप्समको काम भनेको के हो थाहा छ? यो जिप्समको काम के हो? जिप्समको काम के हो त? Gypsum helps to slow down the setting of cement when added to water हो कि होइन? याद गर, यसले के गर्दछ भन त? Okay, gypsum which helps to slow down the gypsum which helps to, मैले के लेखेँ? Slow down the setting of cement, setting of cement when mixed with water, when mixed with, मैले के लेखेँ? When mixed with water भनेर लेखेँ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर त, सिमेन्टको टाइप कतिवटा हुन्छ होला? ओके, याद गर, types of cement basically used in Nepal भनिदिन सक्छ क्या तिमीहरूलाई। Types of cement, types of cement basically, types of cement basically, types of cement basically used in Nepal. यो तिमीलाई यो च्याप्टरै मैले किन पढाइदिएको छु भने याद गर, हामीलाई नयाँ सिलेबसमा थपेको कारणले मात्रै मैले तिमीहरूलाई के गर्दैछु? पढाइराखेको छु। यसमा हेर, मैले के लेखेँ? एउटा हाम्रो के हो? ओपिसी, अर्को भनेको हाम्रो के हो त? पिपिसी हो। के हो रे? पिपिसी हो। अब मलाई बताइदिउ त, ओपिसी को फुल फर्म के हो? एनिवन प्लिज, ओपिसी को फुल फर्म के हो त? ओपिसी को फुल फर्म भनेको याद गर, अर्डिनरी के भन त? पोर्टल्यान्ड सिमेन्ट हो। अर्डिनरी के भन त? Ordinary Portland cement हो, पोर्टल्यान्ड सिमेन्ट हो। अब याद गर, यो पिपिसी को फुल फर्म के हो नि? एनिवन प्लिज, पिपिसी को फुल फर्म के हो न त? पिपिसी को फुल फर्म कसैले भन्न सक्छौ? पोर्टल्यान्ड कसैले भन्न सकेन? खै त एन्सर दिएनौ त। अर्डिनरीको त दिएको थियो त, हेर ओपिसी को दिएको थियौ। ओपिसी भनेको के हो? अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हो। पिपिसी भनेको के हो? पिपिसी भनेको के हो न त? पिपिसी को फुल फर्म के हुन्छ? पोर्टल्यान्ड, याद गर, एकैछिन डिभाइसमा थोरै प्रब्लम वेट। ओके, याद गर त, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। अब याद गर, अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, यसमा पिपिसी सिमेन्ट के हुन्छ? ओपिसी सिमेन्ट भन्दा के हुन्छ? चिपर हुन्छ। मैले यहाँ के लेख्न सक्छु भने पिपिसी सिमेन्ट is, PPC, याद गर, PPC is cheaper than, PPC is, याद गर मैले के लेखेँ? Cheaper than, PPC is cheaper than के हो भन त? ओपिसी। याद गर, ओपिसी भन्दा पिपिसी के हुन्छ? चिपर हुन्छ। के हुन्छ? चिपर हुन्छ।
यो तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो ओपिसी जुन छ नि, यो ओपिसी सिमेन्ट, यो ओपिसी सिमेन्ट भनेको के हो थाहा छ? ओपिसी सिमेन्ट भनेको मोस्ट कमनली युज सिमेन्ट हो। ओपिसी सिमेन्ट भनेको के हो रे? यो भनेको most commonly use cement हो, मोस्ट कमनली युज सिमेन्ट हो यो। अब याद गर, यो पिपिसी जुन छ नि, यो पिपिसी भनेको कस्तो सिमेन्ट हो थाहा छ? यो भनेको याद गर, high resistance to sulphur attack. Sulphur एट्याकलाई resistance गर्न सक्ने सिमेन्ट कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? पिपिसी हुन्छ। यो पिपिसी सिमेन्ट जुन छ नि, पिपिसी सिमेन्ट भनेको त हामीले ड्याम बनाउनको लागि युज गर्छौँ, रिजर्भायरहरू बनाउनको लागि युज गर्छौँ। हामीले याद गर, ठुलो ठुलो हामीले के गर्दैछौँ, बिल्डिङहरू बनाउँदैछौँ भने त्यसको फाउन्डेसन बनाउनको लागि पनि हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। PPC cement is highly resistance to sulphur, highly resistance to मैले के लेखेँ? Sulphur attack. याद गर, सल्फर एट्याक। यसको याद गर युज के हो भन त? यसको युज के होला? यसको युज के होला भन त? यसको युज के होला? यसको मेन युज भनेको याद गर, मेन युज भनेको के भन त? केसको लागि युज गरिन्छ? It is used for the construction of, it is used for the construction of dam बनाउनको लागि युज गरिन्छ। ड्याम्स बनाउनको लागि युज गर्छौँ हामीले, फाउन्डेसनहरू बनाउनको लागि युज गर्छौँ। याद गर, हामीले फाउन्डेसन, याद गर त, फाउन्डेसन बनाउनको लागि युज गर्छौँ। हामीले रिजर्भायरहरू बनाउनको लागि युज गर्छौँ। याद गर, भायर्सहरू बनाउनको लागि हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। यसमा पनि कोही कन्फ्युजन नहुने। अब हेर, तिमीलाई भन्यो सिमेन्ट इन्डस्ट्री इन नेपाल, नेपालमा भएको सिमेन्ट इन्डस्ट्रीहरू कतिवटा छ, मेन कतिवटा छ भने सोध्न सक्छ, कुन कुन हो भनेर सोध्न सक्छ। हेर त, मैले के लेखेँ? Cement industry, cement industry in Nepal, cement industry in Nepal भनेर लेखेँ। सिमेन्ट इन्डस्ट्री इन नेपाल, नेपालमा भएको सिमेन्ट इन्डस्ट्रीहरू के के होला? मैले तिमीलाई एउटा ट्रिकबाट सिकाउँछु। नेपालमा भएको सिमेन्ट इन्डस्ट्रीको नाम हेर त, सिजीले जगदम्बा सिमेन्ट र उदय सिमेन्ट हेटौडा र अर्घाखाँचीमा सारी सोझो शिवको मूर्ति बनायो। याद गर त, मैले तिमीलाई ट्रिक सिकाउँदैछु। नेपालमा भएको सिमेन्ट कम्पनीहरूको नाम हेर त, नेपालमा भएको सिमेन्ट इन्डस्ट्रीहरू कुन कुन रहेछ याद गर। सिजीले जगदम्बा र उदयपुर सिमेन्ट हेटौडा र अर्घाखाँचीमा सारी सोझो शिवको मूर्ति बनायो। अब हेर त, यहाँ सिजी भनेको सिजी सिमेन्ट हो। याद गर, मैले के लेखेँ? सिजी सिमेन्ट लेखेँ। के लेखेँ मैले यहाँ? सिजी सिमेन्ट लेखेँ। यो जे भनेको के हो थाहा छ? जगदम्बा सिमेन्ट हो। याद गर, मैले यहाँ के लेखेँ? Okay, Jagdamba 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 cement, Jagdamba cement. अर्को भनेको याद गर उदयपुर सिमेन्ट हो। उदयपुर सिमेन्ट। याद गर, Udaipur cement, Udaipur cement, Udaipur cement. H भनेको हेटौडा सिमेन्ट। याद गर के रहेछ? हेटौडा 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 सिमेन्ट। अर्को भनेको याद गर एआर भनेको अर्घाखाँची सिमेन्ट। के रहेछ भन त? एआर भनेको अर्घाखाँची सिमेन्ट, अर्घा ओके खाँची। याद गर मैले के लेखेँ? अर्घाखाँची, अर्घाखाँची सिमेन्ट, अर्घाखाँची सिमेन्ट। अर्को मैले लेखेँ एसओ भनेको के हो? सोना सिमेन्ट। याद गर यो भनेको हाम्रो के हो रे? सोना, सोना सिमेन्ट, सोना सिमेन्ट। अर्को भनेको के हो थाहा छ? सोना सिमेन्ट। अर्को भनेको मैले के लेखेँ यहाँ? शिवम सिमेन्ट।
अर्को मैले के लेखेँ? शिवम सिमेन्ट। हेर त मेन मैले हेर त मैले के लेख्दैछु भने त यहाँ मेन मात्रै मैले के लेख्दैछु भन त हामीले हेर त मेन मात्रै मैले सिमेन्टहरूको नाम लेख्दैछु। शिवम सिमेन्ट। याद गर, नेपालमा भएको याद गर प्रख्यात सिमेन्ट इन्डस्ट्रीहरू के के हो। याद गर त, मैले यहाँ तिमीलाई ट्रिक सिकाएको छु। सिजीले जगदम्बा र उदयपुर सिमेन्ट हेटौडा र अर्घाखाँचीमा सारी सोझो शिवको मूर्ति बनायो। ओके, सोझो शिवको मूर्ति बनायो। यो तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब सबैभन्दा लार्जेस्ट सिमेन्ट फ्याक्ट्री नेपाल भनेर सोध्यो नि उदयपुर सिमेन्ट हो। हेर अब यहाँ मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो उदयपुर सिमेन्ट जुन छ नि, उदयपुर सिमेन्ट भनेको के हो? लार्जेस्ट सिमेन्ट फ्याक्ट्री नेपाल हो। के रहेछ भन त? Largest cement factory, largest cement factory, largest cement factory in Nepal, largest cement factory in Nepal. नेपालको यो के हो? लार्जेस्ट सिमेन्ट फ्याक्ट्री हो। अब सबैभन्दा बेस्ट सिमेन्ट कुन हो भनेर सोध्यो भने नेपालको सबैभन्दा बेस्ट सिमेन्ट भनेर कुनलाई चिनिन्छ? जगदम्बा सिमेन्टलाई चिनिन्छ। Best cement in मैले के लेखेँ? Nepal. Best cement in Nepal. याद गर, यसले ब्रान्ड नै बनाएको छ, लिडिङ, याद गर, leading brand in Nepalese. याद गर, मैले के लेखेँ? नेप्लिज मार्केट, नेप्लिज के लेखेँ? मार्केट लेखेँ। सबैभन्दा बेस्ट सिमेन्ट फ्याक्ट्री, याद सिमेन्ट फ्याक्ट्री भनेको सिमेन्ट कुन रहेछ नेपालको? जगदम्बा सिमेन्ट रहेछ। सबैभन्दा लार्जेस्ट सिमेन्ट के रहेछ? उदयपुर हुन्छ। मैले के लेखेँ भने त यहाँ एभरेज, मैले के लेखेँ? साइज अफ सिमेन्ट। यो नेपालमा भएको प्रमुख प्रख्यात मैले के गरेको हो? सिमेन्टहरूको अथवा सिमेन्ट उद्योगको नाम लेखेको हो। Average particle size of cement, average particle size of cement भन्यो भने एभरेज पार्टिकल साइज अफ सिमेन्टको याद गर, सिमेन्टको एभरेज, सिमेन्टको जुन हुन्छ सिमेन्ट 15 माइक्रोन हुन्छ। कति हुन्छ भन त? कति हुन्छ? 15 माइक्रोन्स लेखे। अब हेर, अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, साउन्ड काटेको यहाँ नेट स्लो भएर होला सायद। ओके, अब हेर त, यदि तिमीले के गर्यौ भन त, सिमेन्टलाई स्टोरेज गरेर राखेको छ भने सिमेन्टको स्ट्रेन्थ के हुँदै जान्छ? घट्दै जान्छ। मैले के लेख्न सक्छु भने आफ्टर स्टोरेज, यदि तिमीले सिमेन्टलाई लामो समयसम्म स्टोरेज गर्दै गएको छ भने सिमेन्टको स्ट्रेन्थ जान्छ, डिक्रिज हुँदै जान्छ। मैले के लेखेँ यहाँ? स्ट्रेन्थ अफ सिमेन्ट। मैले के लेखेँ यहाँ? Strength of cement, strength of cement, strength of cement के भन त? डिक्रिजेज। स्ट्रेन्थ अफ सिमेन्ट के भन त? डिक्रिजेज। यसमा पनि हामी प्लिज कोही कन्फ्युजन नहुने। यो भयो मैले तिमीलाई सिमेन्टको बारेमा दिएको जानकारी। अब मैले पेपर र पल्पको बारेमा पनि के गर्छु, थोरै जानकारी दिन्छु अनि क्वेसन प्र्याक्टिस गराउँछु। यहाँसम्म बबालै तरिकाले बुझाएको छ भने चाहिँ प्लिज एस भन तिमीहरूले। मैले यहाँ के लेखेँ? पेपर भनेर लेखेँ। अब याद गर, पल्प एन्ड पेपरको बारेमा पनि डिस्कसन गराउन खोज्दैछु र मैले के लेखेँ? याद गर, मैले के लेखेँ यहाँ? मैले के लेखेँ भने पेपर एन्ड पल्प भनेर लेखेँ। पेपर एन्ड पल्प भनेर लेखेँ। पेपर।
यो पेपर भनेको के होला मलाई बताइदिनु त। खासमा यो पेपर भनेको के हो भन त? पेपर भनेको के हो? पेपर भनेको के हो? पेपर भनेको याद गर, पेपर भनेको थिन, याद गर, पेपर भनेको थिन सिट मेटेरियल हो। के हो त? थिन सिट मैले के लेख्या? मेटेरियल लेखे। Thin sheet material, okay, produced by, याद गर यो भनेको फाइबरबाट, सेलुलोज फाइबरबाट डिराइभ हुन्छ। याद गर त्यो फाइबर फेरि केबाट आउँछ? वुडबाट आउँछ। यो भनेको के रहेछ? Thin sheet material produced by mechanically or chemically, mechanically or chemically processing, chemically याद गर त मैले के लेख्या? Processing cellulose fiber, cellulose मैले के लेख्या? Cellulose fiber derived from wood, derive from मैले के लेख्या? वुड लेखेँ। डिराइभ फ्रम के लेखेँ मैले यहाँ? वुड लेखेँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब मैले त के कसरी बुझाउन सक्छु भने यो पेपर जुन छ नि, यो पेपर भनेको के हो थाहा छ? पेपर भनेको त ओके यहाँ हेर त के भन्छ छ, सेलुलोज फाइबरबाट बन्दो रहेछ के। भनेपछि पेपर भनेको के रहेछ? ओके सेलुलोसिक के रहेछ भन त? सेलुलोसिक कम्पाउन्ड छ, सेलुलोसिक कम्पाउन्ड छ। पेपर के हो भनेर सोध्यो भने पेपर भनेको सेलुलोसिक कम्पाउन्ड हो। के हो रे? सेलुलोसिक कम्पाउन्ड हो भनेर जान्न पर्यो। अब तिमीले याद गर, यो पेपर जुन बनाउँछ नि, पेपर बनाउँदाखेरि यो पेपर सपोज भनौँ, यो पेपर जुन बनाउँछ नि, यो पेपरको थिकनेस हो भनेर बुझ। यो पेपरको के हो? थिकनेस हो भनेर बुझ। यो पेपरको थिकनेसलाई के भनिन्छ थाहा छ? पेपरको यो थिकनेसलाई के भनिन्छ थाहा छ? पेपरको थिकनेसलाई के भनिन्छ? TRIM, trim भनिन्छ। पेपरको थिकनेसलाई के भनिन्छ रे? पेपरको थिकनेसलाई हामीले TRIM trim भन्छौँ। यो भनेको ट्रिम भनेको के रहेछ? थिकनेस अफ पेपर रहेछ है त। ट्रिम भनेको के रहेछ भन त? ट्रिम भनेको थिकनेस अफ, ट्रिम भनेको के रहेछ? थिकनेस अफ पेपर रहेछ। के रहेछ? थिकनेस अफ पेपर रहेछ। अब याद गर, पेपरको थिकनेसलाई केसले एक्सप्रेस गरिन्छ भनेर सोध्न सक्छ। पेपरको थिकनेसलाई केसले एक्सप्रेस गरिन्छ भन त? ओके, माइक्रोमिटरले के गरिन्छ भन त? एक्सप्रेस गरिन्छ। मैले के लेख्या? पेपरको थिकनेस, याद गर, पेपरको thickness, paper thickness is expressed, याद गर, paper thickness is expressed in, मैले के लेख्या? माइक्रोमिटर लेखेँ। के लेखेँ मैले यहाँ? माइक्रोमिटरले के गर्छ? एक्सप्रेस गर्छ, एक्सप्रेस गर्छ। अब अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो त भयो पेपरको बारेमा सामान्य जानकारी। पेपर पछाडि मैले यहाँ के लेख्दैछु? PULP pulp भनेर लेख्दैछु। के भनेर लेख्दैछु मैले? पेपर पछाडि पल्प भनेर लेखेँ। यो पल्प भनेको के हो थाहा छ? फाइब्रस र मेटेरियल हो। पेपर बनाउनको लागि चाहिने फाइब्रस र मेटेरियललाई नै हामीले पल्प भन्छौँ। याद गर, यो केबाट अब्टेन हुन्छ थाहा छ? ब्याम्बोबाट अब्टेन हुन्छ, अर्थात् अरू कुनै वुडहरूबाट के हुन्छ भन त? अब्टेन हुन्छ। त्यसलाई एक्सट्र्याक्सन भनेको either by mechanical or chemical मेथडबाट के गरिन्छ? एक्सट्र्याक्सन गरिन्छ। यसमा हामी कोही कन्फ्युजन नहुने है। यो के भनेको छ? पल्प भनेको छ। यो पल्प भनेको के भन त? पल्प भनेको के भन त? पल्प भनेको पेपर बनाउने फाइब्रस र मेटेरियल हो। त्यो फाइब्रस र मेटेरियल केबाट अब्टेन हुन्छ? ब्याम्बो अथवा वुडबाट के हुन्छ? अब्टेन हुन्छ। त्यो फाइब्रस मेटेरियल कुन मेथडबाट एक्सट्र्याक्सन गरिन्छ भनेर सोध्यो भने आइदर बाई मेकानिकल अर के हो भन त केमिकल मेथड हो। ओके, यो एउटा पोइन्ट लेखाइदिएँ मैले। Commercially fibrous, commercially fibrous raw material, commercially fibrous raw material. यो कमर्सियल्ली फाइब्रस र मेटेरियल भन्नाले केसलाई भन्न खोज्या थाहा छ? सेलुलोजलाई भन्न खोज्या। केसलाई भन्न खोजेको? सेलुलोजलाई भन्न खोजेको हो। अरू त केसलाई भन्न खोजेको रे? सेलुलोजलाई भन्न खोजेको हो। याद गर, for paper manufacture, okay, obtained from, okay, bamboo or obtained from bamboo or other wood by chemical or mechanical method, chemical or mechanical method भनेर लेखेँ। अब हेर त, यो पल्प बनाउने प्रोसेस जुन छ नि, पल्प बनाउने प्रोसेसलाई चाहिँ पल्पिङ भनिन्छ। पल्प बनाउने प्रोसेसलाई चाहिँ के भन्छ अरे? पल्पिङ भनिन्छ है त। मैले के लेखेँ? Process of producing pulp from fiber, फाइबरबाट okay pulp बनाउने प्रोसेसलाई, फाइबरबाट पल्प बनाउने प्रोसेसलाई नै हामीले के भनेको हुन्छौँ? पल्पिङ भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे? पल्पिङ भनेको हुन्छौँ। के भनेको हुन्छौँ? पल्पिङ भनेको हुन्छौँ। यो याद गर है त। अब याद गर है, यो केमिकल पल्पिङको लागि युज हुने केमिकलको नाम के हो भनेर सोध्छ। मैले के भनेको छु यहाँ? केमिकल पल्पिङको लागि यो मैले के लेखेँ? केमिकल याद गर, केमिकल पल्पिङको लागि युज हुने केमिकल भनेको, पल्पिङको लागि याद गर, केमिकल पल्पिङको लागि युज हुने के, याद गर, केमिकल के हो भनेर सोधिने सोडियम हाइड्रोक्साइड। सोडियम हाइड्रोक्साइड भनेको याद गर पल्पिङको लागि युज हुने केमिकल हो। केमिकल पल्पिङले के गर्छ भनेर सोध्यो भने चाहिँ, यो केमिकल पल्पिङले के गर्छ भनेर सोध्यो भने केमिकल पल्पिङले के गर्छ? लिग्निन रिमुभ गर्छ। केमिकल पल्पिङले के गर्छ भनेर सोध्यो भने याद गर, यसले के गर्छ न त? It remove lignin, it remove, मैले के लेखेँ? लिग्निन भनेर लेखेँ। यसले लिग्निनको के गर्दछ? रिमुभ गर्छ। मैले यहाँ लिग्निनको रिमुभ त गर्छ भने अब याद गर, यो लिग्निनको रिमुभ मैले के गर्छ भने त यो याद गर, यसले लिग्निन रिमुभ गर्छ भने केमिकल पल्पिङको काम भनेको लिग्निन रिमुभ गर्ने रहेछ। अब हेर त, यसको लागि तिमीहरूले केही कुरा त प्लिज जान्नै पर्छ। मैले नोट भनेर लेखेँ। नोटमा के लेखेँ भने okay, main component of wood भनेर हामीले केलाई चिन्छ? मैले वुड पनि लेखिरहेको छु नि। What are the main component of wood? याद गर, what are the main component of wood भन्यो। याद गर, कम्पोनेन्ट अफ वुड, वुडको मेन कम्पोनेन्ट के के होला? वुडको मेन कम्पोनेन्ट भनेको सेलुलोज हो, सेलुलोज हो, हेमिसेलुलोज हो, हेमिसेलुलोज हो, हेमिसेलुलोज हो। अर्को भनेको हाम्रो के हो? लिग्निन हो। अर्को भनेको हाम्रो के हो? लिग्निन हो। अब याद गर, एउटा पोइन्ट तिमीहरूले सम्झ्यौ है। मैले के लेखेँ?
गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। तिमीलाई यहाँबाट सोधिदिन सक्छ क्या? याद गर, वुडमा हुने केमिकलहरू के के हो, इलिमेन्टहरू के के हो भनिन सक्छ। याद गर, chemical element present in wood भन्यो। वुडमा हुने केमिकल कम्पोनेन्टहरू के के हो भन्यो। वुडमा हुने केमिकल, याद गर, वुडमा हुने केमिकल इलिमेन्टहरू, वुडमा कुन कुन इलिमेन्ट हुन्छ भनेर सोध्यो भने कार्बन हुन्छ र अक्सिजन हुन्छ, हाइड्रोजन हुन्छ, के हुन्छ, नाइट्रोजन हुन्छ। प्लिज यो कम्पोनेन्टको नाम तिमीले, यो इलिमेन्टको नाम तिमीहरूले के गर्न मिलेन, भुल्नै मिलेन। अब हेर, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, ऱ्याफ्ट पल्पिङ। यो ऱ्याफ्ट पल्पिङ भनेको छ नि, यो ऱ्याफ्ट पल्पिङ भनेको के होला? सबभन्दा सुरुमा यो तिमीले ऱ्याफ्टको मिनिङ जान्न पर्यो। ऱ्याफ्टको मिनिङ के हुन्छ भने हार्ड पेपर हुन्छ। के हुन्छ रे? हार्ड पेपर हुन्छ। यसलाई हामीले के पनि भन्न सक्छौँ भन त? यसलाई हामीले कार्डबोर्ड पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? कार्डबोर्ड मात्रै पनि भन्न सक्छौँ। कार्डबोर्ड मात्रै पनि भन्न सक्छौँ। यो राफ्ट पल्पिङ जुन छ नि, अब राफ्ट पल्पिङ जुन छ, अब याद गर, यो राफ्ट पल्पिङले के गर्छ? राफ्ट पल्पिङले के गर्छ त? यो राफ्ट पल्पिङ भनेको छ नि, राफ्ट पल्पिङ भनेको के रहेछ? हार्ड पेपर रहेछ। अब तिमीले याद गर, राफ्ट पल्पिङमा, याद गर, राफ्ट पल्पिङमा अल्काली कन्ज्युम गर्ने केमिकलको नाम के हो भनेर सोध्छ। यो राफ्ट पल्पिङ जुन छ, राफ्ट पल्पिङमा अल्काली कन्ज्युम गर्ने केमिकल कम्पाउन्डको नाम के हो भन्छ। मलाई बताउन सक्छौ? राफ्ट पल्पिङमा याद गर त, राफ्ट पल्पिङमा अल्काली कन्ज्युम गर्ने केमिकलको नाम के हो? लिग्निन हो। के रहेछ भन त? लिग्निन हो। मैले यहाँ के लेख्न सक्छु? लिग्निन will consume, lignin, मैले के लेखेँ? Will consume alkali during raft pulping. मैले के लेखेँ? राफ्ट पल्पिङ भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? राफ्ट पल्पिङ भनेर लेखेँ। तिमीलाई एक्जाममा याद गर यस्तो क्वेसन आइदिन सक्छ, जस्तै हेर है त। ओके, मराइन स्ट्रक्चरमा कुन सिमेन्ट युज हुन्छ भनेर सोध्छ क्या। मराइन, याद गर, मराइन स्ट्रक्चरको लागि कुन सिमेन्ट युज हुन्छ भनेर सोध्छ। Which type of cement, which type of cement, which type of cement, which type of cement is used to, मैले के लेखेँ? Is used in marine structure, is used in marine structure. Marine structure को लागि याद गर कुन चाहिँ सिमेन्ट युज हुन्छ भनेर सोध्यो भने याद गर ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट भन्ने हुन्छ। याद गर मैले के लेखेँ? Blast furnace slag cement, blast furnace slag cement के हुन्छ? मराइन स्ट्रक्चरको लागि युज हुन्छ। मराइन स्ट्रक्चरको लागि कस्तो टाइपको सिमेन्ट युज हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट हुन्छ। यहाँसम्म बबाली तरिकाले बुझेको हो भने यस भन। मैले के गर्न खोज्दैछु अब? क्वेसन प्र्याक्टिस गराउन खोज्दैछु। यहाँसम्म बुझेको छ भने यस भन। मैले सर्टकटमा के गरेको छु, हाम्रो लेभललाई चाहिने जति हाम्रा इन्ट्रान्समा सोध्न सक्ने मोस्ट प्रोबेबल क्वेसनहरू सबै इन्क्लुड गरेर मैले के गरेको छु, यहाँसम्म सिकाएको छु। मजाले बुझेको छौ? पढ्न मजा आइरहेको छ नि? यस भन त प्लिज। यहाँसम्म हेर त, बुझिरहेको छौ भने यस भन। ओके, अब याद गर, अब याद गर है त। अब हेर त, मैले यहाँ हेर त क्वेसन लेखेको छु। यो क्वेसनको एन्सर दिने कोसिस गर त प्लिज। यो क्वेसनको एन्सर पहिला हेर।
यो दुईवटै क्वेसनको एन्सर दिने कोसिस गर प्लिज मलाई फटाफट प्लिज। तिमीले सोधेको रहेछौ पुरानो सिमेन्ट फ्याक्ट्री कुन हो भनेको छ, हिमाल सिमेन्ट फ्याक्ट्री है त, हिमाल सिमेन्ट फ्याक्ट्री हो र। यसमा र what is the average particle size of cement भनेको छ। मैले तिमीलाई अघि लेखाएको थिएँ नि, एभरेज पार्टिकल अफ सिमेन्ट भनेको छ नि, यहाँ लेखाएको हुनुपर्छ काहीँ। 15 माइक्रोन हो र, 15 माइक्रोन हो, 15 के हो त माइक्रोन हो है त। याद गर एभरेज सिमेन्ट पार्टिकल, याद गर एभरेज कति हुन्छ न त यसको, याद गर average particle size of cement भनेको छ। Average particle size of cement भनेको छ भने हाम्रो एन्सर के हुन्छ? ओके, 15 माइक्रोन हुन्छ। के हुन्छ न त? 15 माइक्रोन हुन्छ। अब हेर यो क्वेसन हेर, what is the meaning of soundness of cement भनेको छ। मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के होला? हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज फटाफट। Okay, what is the meaning of soundness of cement भनेको छ। हाम्रो एन्सर के होला यसमा र त? Ability to flow when mixed, ability to make the ringing noise when struck, ability to form the strong and sound structure, ability to retain the volume after के भनेको छ भन त, आफ्टर के भनेको छ, सेटिङ भनेको छ। हाम्रो एन्सर के होला? याद गर, यदि तिमीले याद गर सिमेन्टको पेस्ट हार्डेन एन्ड सेट भइसके पछाडि जब याद गर सिमेन्टहरू जब सिमेन्टको पेस्ट के हुन्छ, हार्ड हुन्छ। याद गर राम्रोसँग के हुन्छ, सेट हुन्छ। त्यो पछाडि याद गर सिमेन्टले आफ्नो भोल्युम चेन्ज गर्न सक्दैन। याद गर यसले आफ्नो भोल्युम के गर्न सक्दैन, चेन्ज गर्न सक्दैन। त्यही कारणले याद गर यहाँ चाहिँ साउन्डनेसको मिनिङ के हुन्छ भन त, साउन्डनेसको मिनिङ के हुन्छ, it has the ability to retain the volume after setting हुन्छ। याद गर यसमा चाहिँ हाम्रो एन्सर के हुने भयो, अप्सन डी हुने भयो। बुझ्यौ? यसमा चाहिँ हाम्रो एन्सर के हुने, अप्सन डी हुने भयो। भनेपछि साउन्डनेसको मिनिङ यहाँ के आउँदो रहेछ न त, okay, ability to retain the volume आउँदो रहेछ, ability to retain the volume after setting. बुझ्यो होइन? ओके, अब हेर यो क्वेसन पढ त 3 नम्बरको, cement is formed by strongly heating a mixture of chalk and graphite भनेको छ। हेर त के भन्छ, cement is formed by strongly heating a mixture of भनेछ। याद गर त यहाँ एकैछिन क्वेसन यहाँ बिग्रे जस्तो छ, एकैछिन है त। यहाँ cement is formed by strongly heating मात्र लेखेँ मैले यहाँ, strongly heating a mixture of हो यो, strongly heating a mixture of हो र, strongly heating a mixture of हो। अब हेर न यसमा त सिमेन्ट कसरी बन्छ भनेको छु मैले, सिमेन्ट कसरी बन्छ भनेको छु। सिमेन्टको डिफिनेसनमा हेर न, स्टोन एन्ड क्ले भनेको छ। स्टोन एन्ड के भनेको छ, लाइम स्टोन एन्ड के भनेको छ भन त, लाइम स्टोन एन्ड क्ले भनेको छ।
न त प्लिज? लाइम स्टोन एन्ड के हुन्छ? क्ले हुन्छ। लाइम स्टोन एन्ड के हुन्छ न त? क्ले हुन्छ। बुझ्यौ यहाँसम्म? अब त्यसो भए याद गर, यो क्वेसनको एन्सर तिमीहरूले मलाई बताइदेऊ, मलाई बताइदेऊ त यसको एन्सर के हुन्छ प्लिज? यो 4 नम्बरको क्वेसनको एन्सर बताइदेऊ प्लिज। डिफिसियन्सी अफ, याद गर त के हो त, यो लाइफ होइन, यो लाइम हो, यहाँ मिस्टेक आएको छ। डिफिसियन्सी अफ लाइम हो यो। Deficiency of lime in cement. यदि सिमेन्टमा लाइमको याद गर डिफिसियन्सी भयो भने के हुन्छ? सिमेन्ट के हुन्छ? एकदमै छिटो के हुन्छ? सेट हुन्छ। सिमेन्ट के हुन्छ? एकदमै छिटो सेट हुन्छ। What is the advantage of using precalciner भनेको छ। मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ होला? हेर त, यो प्रिक्याल्सिनरको याद गर मेन एडभान्टेज के होला? प्रिक्याल्सिनरको मेन एडभान्टेज के होला? याद गर, यो प्रिक्याल्सिनर भनेको के हो थाहा छ? यो प्रिक्याल्सिनर भनेको सिमेन्ट प्रोडक्सन गर्ने एउटा स्टेप हो भन क्या। हेर त, सिमेन्ट याद गर हामीले प्रोडक्सन गर्दाखेरि एउटा युज गर्ने के हो? स्टेप हो यो। अब हेर, what is the advantage of using precalciner भनेको छ। प्रिक्याल्सिनरको मेन काम भनेको के हो थाहा छ? फ्युल इफिसियन्सी बढाउने हो। के भन त? फ्युल इफिसियन्सी बढाउने हो, फ्युल इफिसियन्सी रहेछ। याद गर, after storage strength of cement is भनेको छ। After storage strength of cement भनेको छ। हाम्रो एन्सर के हुन्छ? याद गर, तिमीले धेरै समयसम्म सिमेन्टलाई स्टोरेज गर्दै गयो भने अब के हुन्छ त? यसको स्ट्रेन्थ के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। यसको स्ट्रेन्थ के हुँदै जान्छ भने त? डिक्रिज हुँदै जान्छ, हार्ड हुँदै जान्छ। हार्ड हुन्छ भन्नुको मिनिङ के हो त? हार्ड हुन्छ भन्नुको मिनिङ यसको स्ट्रेन्थ के हुँदै जानु हो? घट्दै जानु हो। अब हेर, which additive material is most preferable to be added while manufacturing cement? सिमेन्टको manufacture गर्दाखेरि याद गर कुन चाहिँ मेटेरियल एडिसन गरिन्छ भनेर सोधेको छ। हाम्रो एन्सर के हुन्छ होला? जिप्सम हो कि जिप्सम हो। अब हेर त, इप्समको फर्मुला के हो त? इप्समको फर्मुला के हो? Magnesium sulphate dot 7H2। याद गर, इप्सम साल्टको फर्मुला यो भयो। जिप्सम साल्ट भनेको CaSO4.2H2O भयो। याद गर, प्लास्टर अफ पेरिसको फर्मुला भनेको के हुन्छ भन त? CaSO4 dot half, मैले के लेख्छु यहाँ? H2O लेख्छु है त। के लेख्छु? H2O लेख्छु। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यो हेर, क्वेसन नम्बर 8 हेर न, क्वेसन नम्बर 8 हेर। Which cement is most commonly used in under the water construction when pumping is involved? Water construction मा, वाटर भित्र हामीले कन्स्ट्रक्सन गर्दाखेरि हेर त, हामीले नदी नालाहरूमा हेर त के गर्दाखेरि कुनै कन्स्ट्रक्सन गर्दाखेरि कस्तो टाइपको सिमेन्ट युज गर्नुपर्छ भनेको छ। कस्तो टाइपको सिमेन्ट युज गर्नुपर्छ भनेको छ। हाम्रो एन्सर के हुन्छ न त? कस्तो टाइपको सिमेन्ट हामीले याद गरेर त युज गर्नुपर्छ? क्विक सेटिङ हुने खालको सिमेन्ट युज गर्नुपर्छ। क्विक सेटिङ हुने खालको सिमेन्ट हामीले के गर्नुपर्छ? युज गर्नुपर्छ। Option B is the correct answer. अब हेर न, यो ग्रिन सिमेन्ट भनेको छ नि, ग्रिन सिमेन्ट भनेको के होला? हेर त, ग्रिन सिमेन्ट भनेको छ, एकचोटि क्वेसन पढ त। Green colour cement, cement mixed with plant product, cement mixed with recycled material, अर्को cement mixed with green algae. तिम्रो दिमागमा याद गर के आयो? यसको एन्सर के हो जस्तो लाग्छ तिमीलाई? मलाई बताइदेऊ त।
यसको एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? मलाई बताइदियो प्लिज। यसको एन्सर के होला? यसको एन्सर के होला? याद गर है त, ग्रिन सिमेन्टमा, ग्रिन सिमेन्ट भनेको के अल्गी होइन नि। हेर त, ग्रिन सिमेन्ट भनेको छ, तिमीले अल्गी भन्न पाउँछौ र ग्रिन सिमेन्ट भनेको अल्गी हो? ग्रिन सिमेन्ट भनेको अल्गी हो र? भन त, ग्रिन सिमेन्ट भनेको अल्गी हो? ग्रिन सिमेन्ट भनेको के होला? याद गर, ग्रिन सिमेन्टमा के हुन्छ भने रिसाइकल्ड मेटेरियलहरू मिक्स गरेको हुन्छ। ग्रिन सिमेन्टको मिनिङ के हुन्छ भने रिसाइकल मेटेरियल मिक्स्ड गर्ने हुन्छ, रिसाइकल्ड मेटेरियल मिक्स्ड गर्ने हुन्छ, रिसाइकल्ड मेटेरियल मिक्स गर्ने हुन्छ। तिमीलाई अर्को यस्तो क्वेसन सोध्यो रे, यो गर त, एउटा सिमेन्टको ब्यागमा कति केजी सिमेन्ट हुन्छ भनेर पनि क्वेसन सोधिदिन सक्छ क्या। क्वेसन कस्तो आउन सक्छ भने याद गर, मैले यहाँ लेखेँ how much, सिमेन्टको बोरा कति केजीको हुन्छ थाहा छ? How much does a bag of cement weighs? अब हेर हाम्रो एन्सर के हुन्छ। अप्सन ए मा लेखेँ मैले 1 केजी, अप्सन बी मा लेखेँ 25 केजी, 25 केजी, अप्सन सी मा लेखेँ 50 केजी, 50 केजी, अप्सन डी मा लेखेँ मैले 35 KG, 35 KG, 35 KG. Most appropriate option के हो? सिमेन्टको बोरा 50 केजीको हुन्छ। सिमेन्टको बोरा के हुन्छ? 50 केजीको हुन्छ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छौ? बुझेको छौ कि छैन? बुझेको छैन? यस भन। ओके, अब हेर यो क्वेसन हेर। Which equipment is used to test setting the time of cement? सिमेन्टको time setting गर्नको लागि, सिमेन्टको याद गर, सिमेन्टको टाइम सेटिङ गर्नको लागि टेस्ट गर्ने इक्विपमेन्टको नाम के हो भनेको छ। Core cutter, vibrator, universal testing machine, okay, Vicat apparatus. के होला यसमा? हेर न, यसमा र मैले तिमीलाई बुझाउन खोज्दैछु। यो कोर कटरले के काम गर्छ थाहा छ? यसले सोइलको डेन्सिटी डिटरमाइन गर्छ। यसले के गर्छ रे? सोइलको डेन्सिटी डिटरमाइन गर्छ। डिटरमाइन the, मैले यहाँ लेखेँ, okay, determine dry density of, determine dry density of soil, determine dry density of soil. Okay, यो भाइब्रेटर भनेको छ। भाइब्रेटर केसको लागि युज गरिन्छ? ओके, सिभ एनालाइसिसको लागि युज गरिन्छ। मैले के लेखेँ? युज इन मैले के लेखेँ? सिभ एनालाइसिस, सिभ एनालाइसिसको लागि युज गरिन्छ। अर्को हेर, यो चाहिँ केसको लागि युज गरिन्छ भन त? ओके, टेन्सनहरूको टेस्ट गर्नको लागि। के गर्नको लागि? टेन्सनहरूको टेस्ट गर्नको लागि युज गरिन्छ। बेन्डिङको टेस्ट गर्नको लागि युज गरिन्छ। याद गर, use to test, it is use to test, it is use to test tension, it is use to test, मैले के लेखेँ? टेन्सन टेस्ट गर्नको लागि युज गरिन्छ। बेन्डिङ टेस्ट गर्नको लागि के गरिन्छ? युज गरिन्छ। अर्को मैले के लेखेँ? Shears of various material. Okay, अब हेर त हाम्रो एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई?
हाम्रो एन्सर के हो जस्तो लाग्छ भन त? हाम्रो एन्सर के हो जस्तो लाग्छ? ओके, यहाँ लेखेको जति सबै उडेछ, लेखेको जति सबै उडेछ। हाम्रो एन्सर के हो जस्तो लाग्छ भन त प्लिज? हाम्रो एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? ओके, एकचोटि फेरि लेखिदिने, लेखिदिनु पर्छ। ओके, भिक्याट, ओके फेरि लेखिदिनु। ओके ल ठिकै छ ल, यहाँ उडिहालेछ कि यहाँ डिभाइसमा हेर्दा खराबी आइराखेको छ, यो लेख्दा लेख्दै पुरै उडेछ र त। यो कटर कोर केसको लागि युज गरिन्छ भन त? सोइलको डेन्सिटी डिटरमाइन गर्नको लागि। डिटरमाइन the, ठिकै छ, पर्छ भने लेखिदिउँ न, don't worry. Determine dry density of, determine dry density of, dry density of soil, dry density of soil. अर्को भनेको सिप एनालाइसिसको लागि युज गरिन्छ, used in sieve analysis, used in sieve analysis, sieve एनालाइसिसको लागि युज गरिन्छ। अर्को भनेको याद गर, टेन्सन टेस्ट गर्नको लागि। अर्को के लेख्यो भन त? युज, याद गर, use to test, use to test, use to test, use to test tension, use to test टेन्सनको लागि, बेन्डिङको टेस्ट गर्नको लागि, बेन्डिङको टेस्ट गर्नको लागि, बेन्डिङको टेस्ट गर्नको लागि। अर्को भनेको याद गर, shear of various material, shear of various मेटेरियल्सको लागि हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छ। भनेपछि अब हाम्रो के बाँकी रहेको छ? भिकेट अपाटस बाँकी रहेको छ। के बाँकी रहेको छ न त? भिकेट्स अपाटस बाँकी रहेको छ। अब हेर त, यहाँसम्म बुझ्यो भने यस भन त प्लिज, अनि म अगाडि बढिहाल्छु। यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझेको छौ? ओके ल ठिक। ओके, यो सिप भनेको चाल्ने क्या, चाल्ने, चाल्ने भनेको सिप भनेको चाल्ने, सिप भनेको चाल्ने। अब हेर, पेपरमा पुगेँ। पेपर भनेको छ, अघि भर्खर लेखाएको छु नि, यो पेपर भनेको के हो मलाई बताउन सक्छ? यो पेपर भनेको छ, हाम्रो एन्सर के हुन्छ होला? पेपर भनेको लिग्निन कम्पाउन्ड हो कि सेलुलोसिक कम्पाउन्ड हो कि, ओके लिग्नो सेलुलोसिक कम्पाउन्ड हो कि अल अफ एबोभ हो? मलाई बताइदेऊ त, हाम्रो एन्सर के हो? सेलुलोसिक कम्पाउन्ड। हेर, यो भनेको हाम्रो के हो? सेलुलोसिक कम्पाउन्ड हो। यो भनेको हाम्रो के हो रे? सेलुलोसिक कम्पाउन्ड हो। अब हेर त, पेपरको थिकनेस is expressed in भनेको छ। पेपरको थिकनेस केसमा एक्सप्रेस गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? माइक्रोमिटर हुन्छ। के हुन्छ? माइक्रोमिटर हुन्छ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन भने, कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, अब हेर, the prime aim of chemical pulping is use to remove भनेको छ। केमिकल पल्पिङको मेन काम भनेको के रिमुभ गर्ने हो त? के रिमुभ गर्ने होला? के रिमुभ गर्ने हो? के रिमुभ गर्ने हो? डाउटै छैन, लिग्निन रिमुभ गर्ने हो। के रिमुभ गर्ने हो रे? लिग्निन रिमुभ गर्ने हो। तिमीलाई अर्को यस्तो क्वेसन सोधिन सक्छ यहाँ हेर, तिमीलाई अर्को कस्तो क्वेसन सोधिन सक्छ भने इज, मैले याद गर, is weight, याद गर मैले के लेख्दैछु यहाँ, is width of, is width of paper on machine, paper on मैले के लेखेँ? मेसिन, पेपर अन मेसिन भने। अप्सन ए मा हेर त मैले के लेखेँ भने फ्लाइट लेखेँ, फ्लाइट लेखेँ। अप्सन बी मा मैले लेखेँ, याद गर, वाटरमार्क लेखेँ, वाटरमार्क लेखेँ, वाटरमार्क लेखेँ। अप्सन सी मा लेखेँ फर्मेसन लेखेँ।
थिकनेस हो कि होइन? साउन्ड आएन? साउन्ड आइरहेको छ होला, तिमीहरूको डिभाइसमा केही प्रब्लम आयो होला। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो न त? ओके, ट्रिम हो। हाम्रो एन्सर के हो त? ट्रिम हो। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने भयो। यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई? यहाँसम्म कन्फ्युजन छ? कन्फ्युजन छैन। अब हेर, which of the following compound will consume alkali during raft pulping? Raft पल्पिङमा alkali consume गर्ने, अल्काली कन्ज्युम गर्ने, याद गर, अल्काली कन्ज्युम गर्ने कम्पाउन्डको नाम के हो भनेको छ। मलाई बताइदियो प्लिज। हाम्रो एन्सर यसमा के हुन्छ होला? हाम्रो एन्सर यसमा के हुन्छ होला? के हुन्छ होला? Option A, B, C, D. Option D हो। मैले के भनेको छु? ऱ्याफ्ट पल्पिङमा याद गर, ऱ्याफ्ट पल्पिङमा अल्काली कन्ज्युम गर्ने कम्पाउन्डको नाम के हो भनेको छ। अघि भर्खर मैले यहाँ ऱ्याफ्ट पल्पिङको बारेमा तिमीहरूलाई भनेको थिएँ नि, ऱ्याफ्ट पल्पिङको बारेमा भनेको थिएँ। ऱ्याफ्ट पल्पिङमा याद गर, ऱ्याफ्ट पल्पिङको काम भनेको के रहेछ? ओके, लिग्निनलाई रिमुभ गर्ने रहेछ। के रहेछ भन त? लिग्निनलाई के गर्ने रहेछ? रिमुभ गर्ने रहेछ। भनेपछि अब मैले एन्सर केसमा टिक लाउन सक्छु भन त? ओके, अप्सन ए मा के गर्न सक्छु? एन्सर टिक गर्न सक्छु। अप्सन ए मा मैले के गर्न सक्छु? एन्सर टिक गर्न सक्छु। अब हेर, अर्को एकचोटि हेर त, यहाँ क्वेसन नम्बर 15 हेर त, यो याद गर, यसको लागि लास्ट क्वेसन हेर। Which chemical is mostly used for the chemical pulping? Chemical पल्पिङको लागि सबैभन्दा धेरै युज हुने, याद गर, केमिकलको नाम के हो भनेर सोधिन सक्छ। केमिकलको नाम के हो भनेर सोधिन सक्छ। मलाई बताउन सक्छौ? हाम्रो एन्सर के रहेछ? ओके, याद गर, हाम्रो एन्सर के हुन्छ? NaOH, NaOH। अब तिमीहरूले बोटनी पढेको आधारमा मलाई एउटा क्वेसनको एन्सर देऊ। याद गर, बोटनी पढेको आधारमा मलाई के गर, तिमीले एउटा क्वेसनको एन्सर देऊ। मैले के लेखेँ भने which of the यसै गर्न, which part of cell wall, which part of cell wall has high concentration of lignin, high concentration of lignin भनेर लेखेँ। अप्सन ए मा मैले लेखेँ माइटोकोन्ड्रिया, माइटोकोन्ड्रिया, माइटोकोन्ड्रिया। अप्सन बी मा लेखेँ पिथ, पिथ। अप्सन सी मा लेखेँ middle lamella, middle lamella, middle lamella, middle lamella. Option D मा लेखेँ आउटस्कर्ट अफ ल्यामेला। याद गर, मैले लेखेँ outskirt of lamella, outskirt of के लेखेँ? ल्यामेला लेखेँ। याद गर, सबैभन्दा लिग्निनको कन्सन्ट्रेसन धेरै हुने भनेको बोटनी पढाउने सरले भन्नुभएको छ होला। याद गर, सबैभन्दा धेरै लिग्निनको कन्सन्ट्रेसन हुने सेल वाल भनेको के हो? मिडल ल्यामेला हो। के भन त? मिडल ल्यामेला हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुँदैनौँ नि, यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। अब याद गर, हामीले पढिराखेको छौँ सेलुलोजहरूको बारेमा पनि हामीले केही कुरा गरिराखेको छौँ। अब सेलुलोजको बारेमा केही कुरा मैले तिमीलाई भन्नै पर्छ, एक्जाममा क्वेसन आयो भने त मिलाउनु पर्यो नि त। अब मैले यहाँ लेखेँ सेलुलोज भनेर लेखेँ, हेर त मैले के लेखेँ, सेलुलोज भनेर लेखेँ। मलाई बताइदेऊ न, यो सेलुलोज जुन छ नि, सेलुलोज भनेको के हुन्छ थाहा छ? सेलुलोज भनेको क्रिस्टलाइन फर्ममा पनि एक्जिस्ट हुन सक्छ, एमोर्फस स्टेटमा पनि के हुन सक्छ, एक्जिस्ट हुन सक्छ। याद गर, के हुन सक्छ न त? मैले के लेखेँ न त? Cellulose can exist in, cellulose can exist in, याद गर, crystalline and amorphous state. Crystalline, यो भनेको क्रिस्टलाइन, याद गर, क्रिस्टलाइन स्टेटमा पनि एक्जिस्ट हुन सक्छ र याद गर यो भनेको एमोर्फस स्टेटमा पनि, एमोर्फस स्टेटमा पनि के हुन सक्छ, एक्जिस्ट हुन सक्छ। तिमीलाई भन्न सक्छ नर्मल थिकनेस अफ पेपर कति हुन्छ भनेर सोधिदिन सक्छ। नर्मल थिकनेस अफ पेपर भन्यो, के भन्यो तिमीलाई? Normal thickness of paper is भन्यो। Normal thickness of paper is भनेर सोध्यो भने के हुन्छ एन्सर? क्यालिपर हुन्छ। के हुन्छ न त? क्यालिपर हुन्छ। क्यालिपर भनेको this is the normal thickness of paper. पेपरको normal thickness के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हो त? क्यालिपर हो। के हो त? क्यालिपर हो। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुन्छ, कन्फ्युजन हुँदैन। ओके, आजको लेक्चर तिमीहरूलाई कतिको हेर त, कतिको इफेक्टिभ लाग्यो भन त, कतिको इफेक्टिभ लाग्यो, कतिको इफेक्टिभ लाग्यो भन त? होइन, हिजोको बाँकी भनेको हामीले यस्तो हिजो क्वेसन लेख्दा लेख्दै के भएको थियो, लाइन गएको थियो, हिजो लेखेको क्वेसन यहाँ छैन क्या। अब क्वेसन हामीले के फेरि के गर्नुपर्छ, अर्को क्वेसन बनाउनुपर्छ। यति पढ्यो भने त हेर त मोर देन इनफ भइहाल्छ नि। मैले जहाँसम्म लाग्छ सिमेन्ट, पेपर, पल्प र सबै कुरालाई के गरेको छु, समराइज गरेर तिमीहरूलाई के गरेको छु, यो सबै क्वेसन पनि प्र्याक्टिस गराएको छु। आज हामीले के गरेको छौँ, धेरै क्वेसन पनि हामीले प्र्याक्टिस गरेको छौँ। यो बिचबिचमा पनि हामीले क्वेसन गरेको छौँ। मैले हेर त तिमीलाई वान सर्ट पनि के गरेको छु त, वान सर्ट प्लस के गरेको छु, क्वाड गराएको छु। क्वेसन मैले लेखेर ल्याएको छु बाबु, क्वेसन नलेखी ल्याएको छ र यहाँ है। ल, आजको लेक्चर इन्ड गरेँ है त। ओके, हामी अब के गर्छौँ, भोलि एक दिनमा हामी के गर्छौँ भन त, भोलि हामीले एक दिनमा के गर्छौँ भने हामीले फिजिकल केमिस्ट्री पढ्छौँ। फिजिकल केमिस्ट्री पढिसके पछाडि हामीले त फिजिकल केमिस्ट्रीको कोर्स सकाउँछौँ भोलि हामीले। त्यो सकाइसके पछाडि हामीले के गर्छौँ, अर्ग्यानिक अर्थात् इनअर्ग्यानिकबाट स्टार्ट गरौँला। अर्ग्यानिकहरूको हाम्रो पुरै के छ भने त मसँग के छ, अलरेडी पहिला के छ, स्लाइड छ है। Okay, thank class, have a good time, stay bye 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 to all.